आजको छलफलमा हामीले विधेयकका 8वटा दफा हामीले चाहिँ सकेका छौँ र यस अन्तर्गत अहिले भएको हाम्रो सहमति म सरस्वती यहाँनिर प्रस्तुत गर्दछु। विधेयकको दफा 1मा विधेयकको दफा प्रस्तावित रूपमा यथावत पारित भएको छ। विधेयकको दफा 2 को 6 यथावत पारित भएको छ। विधेयकको दफा 2 को ज यथावत पारित भएको छ। विधेयकको दफा 2 को झ यथावत पारित भएको छ। य पनि यथावत पारित भएको छ। ल 3 यथावत पारित भएको छ। त्यसै गरी विधेयकको दफा 3 यथावत पारित भएको छ। विधेयकको दफा 4मा चाहिँ यसको ब्याङ्कको उद्देश्य थियो, यसलाई चाहिँ मिलाएर क ख ग हुने गरी मिलाइएको छ। त्यसै गरी विधेयकको दफा 5लाई यथावत पारित गरिएको छ। यसको चाहिँ ब्याङ्कको विधेयकको दफा 4मा के भएको छ भन्दाखेरि यसको ब्याङ्कको उद्देश्य थियो, ब्याङ्कको उद्देश्य दिए बमोजिम हुनेछ। क मूल्य स्थिरता कायम गर्ने, ख ब्याङ्किङ तथा वित्तीय क्षेत्र र बाह्य क्षेत्रको स्थायित्व कायम गर्ने, ग नेपाल सरकारको आर्थिक नीति कार्यान्वयनमा सहयोग पुर्याउने भनेर यसको ब्याङ्कको उद्देश्य निर्धारण गरिएको छ। त्यसै गरी विधेयकको दफा 5लाई यथावत पारित गरिएको छ। विधेयकको दफा 6(1) मा चाहिँ 1को ङमा रहेको त्यो ङ चाहिँ झिकेर खण्डकरण मिलाउने कुरो भएको छ। ङमा के थियो भन्दाखेरि यो सरकारी वित्त र विकासात्मक कार्य क्वाजी फिस्कल अपरेसनसँग सम्बन्धित कार्य गर्ने भन्ने छ, यसलाई झिकिएको छ। त्यसै गरिकन 6कै उपदफा 2मा ङमा रहेको चाहिँ त्यो कर्जा भन्ने शब्दपछि सापट्टि भन्ने शब्द चाहिँ थप गरिएको छ। विधेयकको दफा 7मा 7लाई यथावत पारित गरेको छ। विधेयकको दफा 8मा रहेको उपदफा 5मा अर्थ मन्त्रालय झिकेर चाहिँ त्यसमा त्यो ठाउँमा चाहिँ नेपाल सरकार मन्त्रिपरिषदको स्वीकृतिमा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग ऋण वा अनुदान प्राप्त गर्न सक्नेछ भन्ने व्यवस्था गरेको छ र प्राविधिक सहायता भन्ने शब्द यहाँबाट हटाइएको छ।